अनि यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ पल्टर गाउँ चाहिँ खासै ठुलो चाहिँ छैन। उहाँ चाहिँ मेरो साली हुनुहुन्छ, ब्युटिफुल साली हुनुहुन्छ उहाँ चाहिँ। कहाँ लुकेको हौ? यो चाहिँ मेरो भदैनीले सानो टुक्रे पसल खोल्नु भएको रहेछ। यो चाहिँ आउने जानेको लागि, खाजा खानको लागि। कतिपय मन्दिरमा भन्दा पनि बाहिरै खान रुचाउँछन्, त्यही भएर। उहाँ चाहिँ सांस्कृतिक ढोल लिएर आउँदै हुनुहुन्छ। यहाँ आज खानपानको लागि व्यवस्था गर्दै हुनुहुन्छ। यहाँ हाम्रा स्वयंसेवीहरू हुनुहुन्छ। स्वयंसेवीहरूले यहाँ सब्जीको लागि चाहिँ आलु तास्दै हुनुहुँदैछ। अनि यहाँ खानाको व्यवस्थाको लागि यहाँ खानाहरू बनाउँदै हुनुहुन्छ हाम्रो अग्रज सहयोगी महानुभावहरू। अनि कोही यता हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो माङहिम माङ्साहिमको चाहिँ एरियामा म आइपुगेँ। यो भवन निर्माण गर्नको लागि चाहिँ सुरु भइरहेछ, यो पुरा गर्नु बाँकी छ। अनि यता चाहिँ हाम्रो अपरेटर काका हुनुहुन्छ। यो चाहिँ हाम्रो मौलिक पुरानो संस्कृतिको घर निर्माण गर्नु भइरहेछ स्टेजको लागि।
Hello, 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 hello. Kursi hadi kan kursi ma bo cheli putiha kapin mungla. Keta to to muabe.
वास्तविक यो चाहिँ के को लागि भन्दाखेरि तपाईँहरूलाई मैले देखाएको छु।
Hello. Kursi ha, kursi ma yungiro.
यहाँ ढोल लिएर उपस्थित भइसक्नु भएको छ। अनि यता हाम्रो भक्तजनहरू, यहाँ चाहिँ सहयोगी दाताहरूको नामाकरण सङ्कलनको लागि सङ्कलन गर्नुहुन्छ। सहयोगी उहाँ चाहिँ सचिव हुनुहुन्छ। हाम्रो सचिवज्यूले चाहिँ नामाकरण लिइराख्नु भएको छ। यहाँ भक्तजनहरूको लमालस्कर भइरहेछ। यहाँ हाम्रो बाजे हुनुहुन्छ। बाजेले चाहिँ यहाँ आउनेहरूलाई स्वागत गर्दै हुनुहुन्छ। म चाहिँ मन्दिरतर्फ प्रस्थान भएको छु। अनि यो चाहिँ घन्टीको लागि सहयोग गरेर सहयोगदाताहरूद्वारा ल्याइएको घन्टी हो यो। यो चाहिँ 108 किलोको छ भन्ने बुझिएको छ। यो जम्मा खासै मलाई चाहिँ थाहा भएन, यो कति लाखको पो अरे यो? ठ्याक्कै यो घन्टी चाहिँ सहयोगी दाताहरू मार्फत सहयोग गरेर सङ्कलन गरिएको घन्टी हो। अनि यसलाई खरिद गर्दा र यहाँसम्म ल्याउँदाखेरि 2,08,000 लाग्यो अरे। अनि यो चाहिँ पारम्परिक सांस्कृतिक ढोलको एउटा बनाइएको रहेछ। अनि यो चाहिँ हाम्रो सचिव र अध्यक्ष र उपाध्यक्ष भएर एउटा यो के भन्छ, मुक्लाबुङ के भन्छ, मुक्लाबुङ होइन, यो के भन्थ्यो, भीमसेन, नेपालीमा भीमसेन डाँडा भीमसेन पर्वत बनाइएको छ। अनि यो चाहिँ हाम्रो सांस्कृतिकमा चाहिँ यो लिङ्गो पूजाको लागि बनाइएको यो हाम्रो लिङ्गो हुन्छ। अनि यो चाहिँ थान। अनि यो हिजो सम्पन्न गरिसकिएको छ। यो चाहिँ हिजो गाली श्राप बगाउने साथै यो हाम्रो दुःख पीडाहरूको अन्त्य होस् भन्ने हिसाबले बनाइएको यो पूजा थियो। हिजो मैले भिडियो लिन सकिनँ, त्यही भएर आज चाहिँ मैले खुलाइदिएँ, प्रष्ट खुलाएको मात्रै हो। यो चाहिँ पूजा सुरु भएको रहेछ। यहाँ भक्तजनहरू सायद पुजारीज्यूहरूद्वारा
भक्तजनहरू
आउँदै हुनुहुन्छ।
आएर बसिसक्नु भएको छ।
उहाँ चाहिँ हाम्रो यो मन्दिरको अध्यक्षज्यू हुनुहुन्छ। पूजा पुजारी काकाले चाहिँ यहाँ पूजाको लागि प्रार्थना गरिराख्नु भएको छ र सम्पूर्ण भक्तजनहरू चाहिँ उहाँको पछि पछि वाचन गर्दै राख्नु भएको छ। आउने जानेको क्रम जारी नै छ। यहाँ भक्तजनहरूको आवतजावत यथावतै छ। अनि यहाँ चाहिँ हाम्रो कान्छो, मेरो चाहिँ कान्छो सालो हो। उहाँ चाहिँ एकदम दियो सकेको रहेछ, बलिसकेछ, अनि दियोको लागि लगाउँदै हुनुहुन्छ। अनि कस्तो छ अनि आजको दिन?
आजको दिन एकदमै राम्रो भइरहेको छ। अब कार्यक्रम एकदम खुसी नै छौँ।
खुसी छौँ नि हामी।
वार्षिक
यो पूजाको लागि चाहिँ दियो बाल्दै हुनुहुन्छ।
भएछ कि अब दियो चाहिँ बाल्नु
अनि यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ पल्टर गाउँ चाहिँ खासै ठुलो चाहिँ छैन। उहाँ चाहिँ मेरो साली हुनुहुन्छ, ब्युटिफुल साली हुनुहुन्छ उहाँ चाहिँ। कहाँ लुकेको हौ? यो चाहिँ मेरो भदैनीले सानो टुक्रे पसल खोल्नु भएको रहेछ। यो चाहिँ आउने जानेको लागि, खाजा खानको लागि कतिपय मन्दिरमा भन्दा पनि बाहिरै खान रुचाउँछन्, त्यही भएर। अहिले चाहिँ अब कार्यक्रम अन्तिम अन्तिम चरणमा भएको कारणले गर्दा सहयोगी दाता साथै पूजा सम्पन्न गर्नुहुने पुजारीज्यूहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ। त्यसै गरी क्रमिक रूपमा यो अहिले बाँडिएको प्रमाणपत्र चाहिँ 108 रुद्राक्ष मालाको लागि प्रदान गरिएको प्रमाणपत्र हो।
त्यति पैसा कमाउनुहुन्छ त्यस्तो खाले?
पैसाको लागि होइन त, यो यसो रमाइलो।
त्योभन्दा डलर हाल्दै हाल्नु।
त्यो त एकैछिन।
आएको, आएकै, आएकै हुन्छ।
त्यो त के आउँछ नि के?
होइन, निकै आउँछ त्यो। यो राम्रो आउँदैन कि।
नराम्रो मात्रै।
फेरि
तेरो चाहिँ साले अगाडिबाट जानुपर्छ।
छुच्चो गाउँमा कि उसलाई सम्झाएर पठाउनु पर्ने। ओइ ओइ, पदम लिम्बूलाई छुट्टै।
एउटै देखिँदैन त।
तपाईँको मोबाइलको LCD राम्रो खालको होला नि।
हजुर।
एकछिन।
एउटै देखिँदैन त यार।
रने रेनाङ पियाङवा गनसिङ।